जरुरी जानकारी। नेप्से के हो? नेप्से भनेको नेपालमा सेयर किनबेच हुने आधिकारिक बजार हो। यहाँ सूचीकृत कम्पनीहरूको सेयर किन्ने र बेच्ने काम हुन्छ। सेयर बजार कसरी चल्छ? कम्पनीले पुँजी जुटाउन सेयर जारी गर्छ। लगानीकर्ताले ती सेयर किन्छन्। माग र आपूर्तिको आधारमा सेयरको मूल्य घटबढ हुन्छ। नाफा दुई तरिकाले हुन्छ। क्यापिटल गेन, सेयर महँगोमा बेच्दा। डिभिडेन्ड, कम्पनीले दिने बोनस सेयर वा नगद। एनइपिएसई इन्डेक्स भनेको? एनइपिएसई इन्डेक्सले बजारको समग्र अवस्था देखाउँछ। बढ्दैछ भने बजार राम्रो, घट्दैछ भने बजार कमजोर। नेपालमा सेयर किन्ने प्रक्रिया: डिम्याट खाता खोल्ने, मेरो सेयर खाता बनाउने, ट्रेडिङ खाता टिएमएस खोल्ने, ब्रोकर मार्फत अनलाइन सेयर किनबेच गर्ने। नेपालमा लोकप्रिय सेक्टरहरू: ब्याङ्क तथा वित्तीय संस्था, जलविद्युत, बीमा, होटल तथा पर्यटन, उत्पादन तथा प्रशोधन। फाइदा: दीर्घकालीन सम्पत्ति बनाउन सहयोगी, ब्याङ्क ब्याजभन्दा राम्रो प्रतिफल हुन सक्छ, कम्पनीको हिस्सेदार बन्न पाइन्छ। जोखिम: मूल्य घट्न सक्छ, बजार उतार चढाव धेरै, जानकारी बिना लगानी गर्दा घाटा हुन सक्छ। नयाँ लगानीकर्ताका लागि सुझाव: हल्लाको पछि नलाग्नु, कम्पनीको वित्तीय अवस्था हेर्नु, छोटो समयमा धनी हुने सोच नराख्नु, धैर्य र अनुशासन जरुरी। डिम्याट खाता के हो? डिम्याट खाता भनेको सेयरलाई कागज बिना डिजिटल रूपमा राख्ने खाता हो। सेयर किन्न बेच्न यो अनिवार्य छ। डिम्याट खाता खोल्ने तरिका। 1. डिपी छान्नु। तपाईले ब्याङ्क, फाइनेन्स, मर्चेन्ट ब्याङ्क वा ब्रोकर मध्ये कुनै एक रोज्न सक्नुहुन्छ। उदाहरण: नाबिल, एनएमबी, ग्लोबल आइएमई, सिटिजन, ब्रोकर कार्यालय आदि। 2. चाहिने कागजात: नागरिकताको फोटोकपी, पासपोर्ट साइज फोटो एक दुईवटा, ब्याङ्क खाता विवरण, चेकको फोटो वा पासबुक, मोबाइल नम्बर र इमेल। 3. फारम भर्ने, अनलाइन वा अफलाइन। धेरैजसो ब्याङ्कमा अनलाइन डिम्याट फारम हुन्छ वा नजिकको ब्याङ्क वा डिपी कार्यालय गएर कागजी फारम भर्न सक्नुहुन्छ। 4. केवाइसी पूरा गर्ने। आफ्नो व्यक्तिगत विवरण, आम्दानी स्रोत, ठेगाना आदि भरिन्छ। यो कानूनी प्रक्रिया हो। 5. शुल्क तिर्ने। डिम्याट खाता खोल्दा प्राय रु 100 देखि 150 जति, वार्षिक नवीकरण रु 100 जति। 6. बीओआइडी नम्बर प्राप्त गर्ने। सबै प्रक्रिया पूरा भएपछि तपाईलाई 16 अङ्कको बीओआइडी नम्बर दिइन्छ। यही नम्बरले तपाईको सेयर चिनिन्छ। डिम्याट खाता खोलेपछि गर्नुपर्ने अर्को काम: मेरो सेयर खाता खोल्ने, टिएमएस खाता खोल्ने। त्यसपछि मात्र सेयर किनबेच गर्न सक्नुहुन्छ। मेरो सेयर खाता खोल्ने तरिका। के हो मेरो सेयर? मेरो सेयर भनेको सीडीएससीको पोर्टल हो, जहाँबाट आइपिओ, एफपिओ भर्न, आफ्नो सेयर हेर्न, बोनस, डिभिडेन्ड चेक गर्न सकिन्छ। खोल्ने स्टेपहरू: ब्राउजरमा जानुहोस्, meroshare.cdsc.com.np, create अकाउन्टमा क्लिक गर्नुहोस्, डिपी आइडी छान्नुहोस्, डिम्याट खाता खोलेको ब्याङ्क वा डिपी, बीओआइडी नम्बर राख्नुहोस्, 16 अङ्क, जन्ममिति, क्याप्चा हाल्नुहोस्, लगइन आइडी र पासवर्ड सेट गर्नुहोस्, ओटिपी आएपछि भेरिफाई गर्नुहोस्। खाता एक्टिभ भएपछि लगइन गर्न सक्नुहुन्छ। 2 नम्बर, टिएमएस खाता खोल्ने तरिका। टिएमएस के हो? टिएमएस भनेको ब्रोकरको सिस्टम हो, जहाँबाट सेयर किन्न बेच्न, लाइभ बजार मूल्य हेर्न, अर्डर राख्न सकिन्छ। खोल्ने स्टेपहरू: लाइसेन्स प्राप्त ब्रोकर छान्नुहोस्, जस्तै ब्रोकर नम्बर 5849 आदि। ब्रोकरको वेबसाइटमा गएर अनलाइन टिएमएस अकाउन्ट ओपनिङ गर्नुहोस् वा ब्रोकर अफिसमै फारम भर्नुहोस्। चाहिने कागजात: नागरिकता, फोटो, डिम्याट बीओआइडी नम्बर, ब्याङ्क विवरण, एग्रिमेन्ट फर्म साइन गर्नुहोस्। ब्रोकरले टिएमएस आइडी र पासवर्ड दिन्छ। त्यसपछि tms.nepsetms.com.np बाट लगइन गर्न सक्नुहुन्छ। महत्त्वपूर्ण टिप्स: मेरो सेयर र टिएमएसमा बीओआइडी एउटै हुनुपर्छ। मोबाइल र इमेल सधैँ एक्टिभ राख्नुहोस्। पासवर्ड सुरक्षित राख्नुहोस्।